2029 साल पुस 1 गते सोलुखुम्बु र ओखलढुङ्गा बीच सिमानामा भएको पञ्चायत विरुद्धको चर्चित टिम्बुर बोटे काण्डका एक जिउँदो शहीद पनि भनेर चिनिन्छ।
स्वर्गीय भोगवन्त राई 2082 साल वैशाख 10 गते उहाँको निधन भयो।
पञ्चायती विरुद्धको योद्धा राई त्यस कालखण्डमा विभिन्न काण्ड जेल नेल समेत भोगेका थिए। पञ्चायती सङ्घको टिम्बुर बोटे जङ्गलमा भएको झडपमा राई मात्र बाँच्न सफल भएका थिए। अन्य साथीहरू सबै मारिएका थिए। त्यसैले स्वर्गीय भोगवन्त राईलाई जिउँदो शहीद भनेर पनि उपनामले चिन्न सकिन्छ। राईका दुई छोरा तीन छोरी छन्। सोलुखुम्बु जिल्लाको तत्कालीन लिङ्ला गाविस गाउँ पञ्चायत वडा नम्बर 3 बुबा स्वर्गीय सन्तमान राई र आमा स्वर्गीय भोटीमाया राईको कोखबाट 2006 साल वैशाख 26 गतेका दिन जन्मनु भएको भोगवन्त राई 76 वर्षको उमेरमा 2082 वैशाख 10 गतेको दिन उच्च रक्तचापको कारणले निधन हुनुभयो। उहाँ आफ्नो जीवनकाल भरि नै तत्कालीन पञ्चायत शासकको विरुद्धमा लाग्नु भएको थियो। त्यो समय प्रतिबन्धित पार्टी नेपाली काङ्ग्रेस पार्टीमा सङ्गठित भएर पञ्चायती शासनले अराष्ट्रिय तत्त्व घोषणा गरे तापनि अराष्ट्रिय तत्त्वै भएर समाज र नागरिकको अधिकारको लागि लड्नु भएको थियो। यसरी लड्ने क्रममा 2031 मङ्सिर 30 गतेको दिन सोलुखुम्बु जिल्लाको कडेनी जङ्गलको टिम्बुर बोटे भन्ने ठाउँमा, जो अहिले टिम्बुर बोटे काण्डले चर्चित छ, चलाखी र सङ्घर्ष र भाग्यतावश बाँच्नु सफल हुनुभएको थियो। स्वर्गीय राई तत्कालीन समयदेखि वर्तमान समयसम्म नेपाली काङ्ग्रेस पार्टीमै रहेर नागरिक र समाजको लागि लडिरहनु भएको थियो। पार्टीको विभिन्न पदे सभापतिदेखि लिएर विभिन्न पदे ओहदामा रहेर स्वर्गीय भोगवन्त राई कहिल्यै व्यक्तिगत स्वार्थमा लाग्नु भएन। निस्वार्थले समाजलाई आफ्नो ठाउँबाट सहयोग गरि नै रहे। स्वर्गीय भोगवन्त राई पछिल्लो समय पार्टीको अभिभावकको भूमिकामा रहनु भएको थियो। जनता, समाज र राष्ट्रकै निम्ति बुलन्द आवाज उठाइरहनुहुने जिउँदा सहित भोगेन्द्र राई प्रजातन्त्रप्रतिको उहाँको माया, उहाँको लगाव र यो समाज र यो राष्ट्रप्रतिको माया, दया, यो राष्ट्रले उहाँलाई मूल्याङ्कन नगरे पनि उहाँको योगदानहरूदेखि हामीले पनि केही सिक्नुपर्छ, हामीले पनि केही ज्ञान लिनुपर्छ र यो समाजले केही उहाँको मार्गदर्शनलाई हामीले बुझेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।